सम्पूर्णमा नमस्कार, जय मानव सेवा। धेरै दिनपछि भ्लग बनाउन पाइयो, किन भन्दाखेरि हाम्रो चाहिँ मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा चाहिँ 10 डेजको ट्रेनिङ भइरहेको छ। यसमा चाहिँ मानव सेवा आश्रमको हाम्रो पदाधिकारीहरू, बोर्ड मेम्बरहरू अनि हाम्रो जिल्ला संयोजकहरू गरेर हाम्रो लगभग नेपालको 7वटा प्रदेशको 19वटा जिल्लाको, अब होइन, 23वटा शाखाहरू सञ्चालनमा छन्। उहाँहरू सबैजना आउनुभएको छ। अहिले लगभग 50जनाभन्दा बढीको टोलीहरू हुनुहुन्छ, डिपार्टमेन्ट हेडहरू पनि हुनुहुन्छ। उहाँहरू भ्लगको बिचमा आइरहनु भएको छ। हेलो एभ्रिवान। उहाँहरू चाहिँ हाम्रो बालगोपाल हो। आजको ट्रेनिङ चाहिँ स्पेसल आदरणीय रमन सरको भएको भएर भाइ बहिनीले पनि केही सिकुन् भनेर चाहिँ आज यहाँ जम्मा हुनुभएको छ।
गेम खेल्न।
गेम खेल्न आएको अरे अभियान। ल ल, अब तपाईँहरूलाई चाहिँ खाजा खाने टाइम भएको छ होइन। हामीले ट्रेनिङको कति पार्ट त देखाउन मिल्दैन, खाजा खाने ठाउँमा चाहिँ म लिएर जान्छु। ल, सम्पूर्णमा नमस्कार, जय मानव सेवा। यति बेला यहाँ हेलो एभ्रिवान, नमस्कार, जय मानव सेवा, जय मानव सेवा। उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ भोलि सम्मान लिनलाई।
जय मानव सेवा सुमिता मिस।
जय मानव सेवा। कस्तो भइरहेछ ट्रेनिङ? हो, जय मानव सेवा। यहाँ चाहिँ अब हाम्रो गण्डकी प्रदेशको, बागमती प्रदेशको मिक्स हुनुहुन्छ।
ल्यान्डस्केप होइन, भर्टिकल भ्युज बढी आउँछ।
जय मानव सेवा सर। यहाँ चाहिँ हाम्रो आइटीबाट हुनुहुन्छ, उद्धारबाट हुनुहुन्छ, ट्रेनिङ डिपार्टमेन्टबाट हुनुहुन्छ। जय मानव सेवा दाई।
जय मानव सेवा सुमिता।
कस्तो भइरहेछ दाई ट्रेनिङ?
खाजा एकदम मिठो छ ल।
हो, ट्रेनिङको बारेमा अहिले एकछिनपछि भन्ने। हाम्रो रूपा दिदी हुनुहुन्छ। जय मानव सेवा। हाम्रो नवरा दाई हुनुहुन्छ, ईशा मिस। यता चाहिँ हाम्रो सरहरू सिक्छ, सरलाई चाहिँ डिस्टर्ब नगर्नु होला। यो चाहिँ खाजा रहेको छ साथीहरू। तपाईँहरूले पनि अब मानव सेवा आश्रममा चाहिँ यत्रो दिनदेखि हाम्रो ट्रेनिङ भइरहेको छ। मलाई पनि चिया हालिदेऊ न ल। Thank you. Hello Karan.
ल, जय मानव सेवा।
के भन्ने?
अब चाहिँ हामी खाजा खाँदैछौँ गाइस। खाजामा चाहिँ अब यो चाहिँ पुवा हो होइन, अमृत भोजन चाहिँ म खासै लिन्न। अनि हाम्रो फ्रुट्सहरू छ।
आलु पनि छ यहाँ, आलु रस कस्तो दामी छ।
उहाँ चाहिँ हाम्रो बागमती प्रदेश संयोजक कृष्ण सर हुनुहुन्छ। मानव सेवा आश्रमको पेजमा पनि उहाँको भिडियोहरू प्रायः आइरहेको हुन्छ।
सबैजनाले मानवीय सेवा कार्यको सबै कुरालाई हेरिदिनु भयो भने हामी सबैजनालाई प्रेरणा मिल्छ, सकारात्मक ऊर्जा मिल्छ। छुटाउनु भएको छैन, नछुटाउनु होला है।
खाजा मिठो छ।
बहुत मिठो छ।
ट्रेनिङ कस्तो भइरह?
Thank you है दिपेन दाई। ट्रेनिङ बबाल,
ओ हेलो भाइ, जय मानव सेवा।
पर्खिन्छ है त।
ट्रेनिङ बबाल भएको छ। हेर्नुहोस्, मानव शास्त्रमा ट्रेनिङ भनेको नि त्यो शब्दै आउँदैन, दामी।
दाइको हातमा त जादु छ, साँच्चै भन्नु मिठो हुन्छ है दाइ।
त्यो दुधको चाहिँ नि
अनि
बिहान
खानुपर्छ।
दिपेन दाई, जय मानव सेवा।
हजुर हजुर, जय मानव सेवा। हजुर
खाजा, मिठो खाजाको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मिठो मानेर ग्रहण गरिदिनु भयो, धन्यवाद धेरै धेरै।
कति दिन भयो पकाउनु थाल्नु भयो? साथीहरू मिक्सर अन गरिदिन्छ फेरि।
अब के किचनको सेवा यस्तै हो, एकछिन अन्न गरिदिन्छु नानी। यहाँ यसो मेरो हुने, म नि भाइरल हुने क्रममा छु।
दाइले चाहिँ यति दिनदेखि खाजा पकाइरहनु भएको। अमृत भोजन भनेको चाहिँ एक्चुलीमा यो उमारेको गेडा र गुडीहरू हो होइन, हाई प्रोटिन हो।
यस्तो दामी हेल्थको लागि एकदम हाई प्रोटिन।
तर म खासै खान्न। हामी चाहिँ अब खाजा खाएर हिँडिसक्यौँ, हाम्रो ट्रेनिङ हलमा जाँदैछौँ। आज आयुष भाइ पनि हाम्रो ट्रेनिङमा जोइन हुँदै हुनुहुन्छ। ईशा मिस हेलो। हेलो। अनि यो चाहिँ हाम्रो मुख्य कार्यालय हेटौँडा हो, हजुरहरूलाई थाहा नै छ। अब चाहिँ हामी ट्रेनिङ हलतिर जाँदैछौँ। ट्रेनिङ हल चाहिँ हाम्रो अलिकति माथि छ।
के भन्ने?
जय मानव सेवा दाई।
ए जय मानव सेवा, नमस्कार।
भर्खरै के भन्नुभएको थियो त्यही भनिदिनुहोस् न।
मैले केही भनेको छैन हजुर, म त्यस्तो अरू केही भन्दिनँ।
ल हामी चाहिँ ट्रेनिङको लागि हलमाथि जाँदैछौँ। अब भर्याङ चढेर अब हाम्रो सबै जिल्लाको जिल्ला संयोजकहरू आउनुभएको छ। हल चाहिँ बरु रेडी छ कि छैन भन्ने हो गाइस, रेडी त छ होला। ले कस्तो राम्रो देख्छ है हाम्रो ऐनामा पनि।
हेलो सानो मान्छे, हेलो मानवी हो तिमी? खै ह्यान्डसेक खोइ खोइ? ए अब चाहिँ हाम्रो ट्रेनिङ हल हो। हजुर कहाँ छ सर उपस्थिति गर्ने ठाउँ? यो चाहिँ हाम्रो हल हो गाइज। अब हाम्रो टिमहरू बस्दै हुनुहुन्छ। खाजा खाइसक्नु भयो? 10 दिनको आज कति दिनको ट्रेनिङ हो मिस?
आज 9।
रमाइलो भइरहेछ?
रमाइलो एकदमै वन्डरफुल
है। साइन कहाँ गर्न पर्ने हो सर? मनिषा मिस आज हजुर इन्चार्ज त हो के के हो? खै मलाई दिसो त म साइन गरौँ।
मेरो पनि टर्न छ त्यही भएर।
उहाँ चाहिँ हाम्रो काठमाडौँ जिल्ला संयोजक हुनुहुन्छ, साइन गर्दै हुनुहुन्छ। हाम्रो फाइनेन्सबाट हाम्रो चन्द्र सर पनि हुनुहुन्छ। मेरो पनि साइन गरौँ। नामै चिनेन क्या हो? कहाँ अब मेरो साइन पनि उसले गरिरहेको छ। It's not my sign guys, यो मेरो साइन होइन है। उहाँ चाहिँ आज हाम्रो को फेसिलिटेटर हुनुहुन्छ आदरणीय रमन दाई, जय मानव सेवा। थोरै केही बोल्दैछु न।
क्या रमाइलो दिन है आज।
यो मेरो भ्लग है, लाइक कमेन्ट सेयर सब्सक्राइब है।
बिहिबारको दिन है।
धन्यवाद दाई।
इन्सपिरेसनल टिम बिल्डिङ भनेको कसरी मिलेर इन्सपायर भएर होइन, एक्सपायर हुनुभन्दा अगाडि नै आफ्नो सेवा सम्पन्न गर्ने भन्ने कार्यक्रम is inspirational team building. It's awesome.
Thank you दाई।
बाहिर गर।
नमस्कार, जय मानव सेवा। यति बेला चाहिँ मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा छ। चाहिँ के अरे क्वाइट फेमस इन इन्स्टाग्राम। पहिला चाहिँ टिकटकमा फेमस थियो गाइस, टिकटक बन्द भएपछि उहाँको रोजीरोटी गएको छ। अहिले चाहिँ उहाँ के अरे रिल्स बनाउनुहुन्छ। परिचय देऊ न तिम्रो, मैले के परिचय दिनु?
अस्ति नबोल भने नि त।
कहिले भन्यो?
हेलो नमस्ते सबैजनाले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउने भिडियोहरू सबै लाइक गरिदिनु होला। त्यो पनि आउँछ त नि। अब यहाँ यो भिडियो नआउला है।
होइन कि उस आफ्नो परिचय देऊ भनेको, अब लाइक कमेन्ट सेयर सब्सक्राइब भन्नु चाहिँ छिटो भन्नु न।
हुँदैन यो भिडियो।
हुँदैन, यत्तिकै हालिदिने हो। यत्तिकै हालिदिने, छिटो बोल भने।
हेलो नमस्ते, मेरो नाम उर्विन सापकोटा, मानव सेवा आश्रमको समर्पित अभियन्ता। मानव सेवा आश्रममा रहेर सेवा गर्छौँ हामी।
उसको पनि रिल्स हेरिदिनु होला। ल हाम्रो कार्यक्रम चाहिँ सुरुवात हुँदैछ।
हस्, अब हामी सुरु गरौँ।
हाम्रो केन्द्रीय
हजुरहरूले आफ्नो ब्यागहरू चाहिँ टक्क साइडमा राख्न दिन मिल्छ नि त, सल्लाह गरेर मेरो ब्याग त साइडमा राख्दिनँ भन्नुहोस् त। बिचमा बस्नेले साइड यतापट्टिले यता दिनुहोस्, यताले यता दिनुहोस्। सुमिरा हजुरले सहयोग गर्नु पर्यो ल त, सबैलाई छिटो बोलाउनु पर्यो।
ए हस् सर, हेलो भन्दैछु।
सब्सक्राइब गरिदिनु है। काम हेरेर के तपाईँको त्यो सब्सक्राइब भनेको थिएँ नि मैले, त्यसलाई चाहिँ पछाडि राख्नुपर्छ।
हो अरू सर, अरू टिप्स? सबैजना छिटो आइदिनु होला। सबैजना पार्टिसिपेन्ट्सहरूलाई छिटो भित्र आइदिनु हुन अनुरोध गर्छु है। छिटो छिटो आइदिनु होला। जय मानव सेवा आदर्श सर, प्लिज कम फास्ट। अब हजुरको चोइस लिएर आउँदा नि हुन्छ सर। अब चाहिँ हाम्रो ट्रेनिङ सुरु हुँदैछ।
गरिदिनका लागि म अभियान बाबुलाई अगाडि बोलाउँछु। अभियान बाबुले प्रार्थनाको शब्दहरू सहजीकरण गर्नुहुन्छ। सबैजनाले दुई हात जोडिदिउँ, आँखालाई बन्द राखिदिउँ, हल्का शिर निहुराइदिउँ र सहजीकरण भएका प्रार्थनाका प्रत्येक शब्द शब्दलाई मनको गहिराईबाट महसुस गरौँ। प्रार्थना गर्दै गर्दा सबैजनाले दुई हातलाई प्रेमपूर्वक हृदय केन्द्रमा स्पर्श गरौँ। नमस्कार मुद्राले हल्का शिर निहुरियोस्।
हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ। तिमी एक भएर पनि
अनेक नामले पुकारिन्छौ, सबमा घटघट बासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ उहाँ छौ, सर्वत्र छौ। जल स्थल नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बडा त्याग्न सकौँ।
आफ्नो स्वार्थलाई पन्छाएर गुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्। तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै यो जीवनलाई सर्वोत्कृष्टतातर्फ उन्मुख गराउन सकौँ, भावनातर्फ उन्मुख गराउन सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र र विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। भन्दा रूढीबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कदैव प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ। मङ्गल होस्, सबैको कल्याण होस्, मात्रको हित होस्, विश्वको जय होस्, जय होस्। हामीले चाहिँ कुनै पनि कार्यक्रम
धेरै धेरै धन्यवाद अभियानलाई। यहाँहरू सबैजना आफ्नो आसनमा बसिदिनु होला सबैजना।
ऊ चाहिँ मेरो
र आज हामीले बाहिर फोन रिसिभ गर्ने अहिले विशेष गरी राजु
पहिला मैले उठाउनु पर्ने हुन्छ। ल हजुरहरू आफ्नो स्थानमा उठ्नुहोस्। डिपार्टमेन्ट हेडहरू एक लाइनमा उभिनुहोस् र त्यसपछि शाखा प्रमुखहरू अर्को ठाउँमा उभिनुहोस्। पहिलो लेभलमा चाहिँ सबैजना टिम बिल्डिङमा इन्भल्भ हुने हो नि? सबैजना यहाँ जो हुनुहुन्छ सबै इन्भल्भ हुने हो नि रामजी सर? Okay, good. So पहिला हजुरहरू उठिदिनुहोस्। यस प्लिज उठिदिनुहोस् हजुरहरू मात्र हो। डिपार्टमेन्ट हेड र डिपार्टमेन्ट हेडहरू एक ठाउँमा उभिदिनुहोस् र शाखा प्रमुखहरू अर्को साइडमा उभिदिनुहोस्। दुई साइडमा हुनुपर्छ है हजुरहरू।
डिपार्टमेन्ट हेडहरू चाहिँ उठ्दै
अनि अहिले हजुरहरू डिपार्टमेन्ट हेड हुनुभयो सबै? म सबैलाई। अनि शाखा प्रमुख, जिल्ला शाखा, सरी जिल्ला शाखा, जिल्ला शाखाको।
मेरो नाम चाहिँ सुबिना लामा हो। हामीले हाँसेर भन्दैछौँ, हाम्रो टिमको नाम चाहिँ सम्भव छ। Everything is possible when we are in a team. र मेरो खुबी भनेको चाहिँ म मिलनसार छु। हा हा हा, धन्यवाद।
नमस्कार, जय मानव सेवा। मेरो नाम सौरभ अधिकारी र मेरो खुबिलिटी भनेको चाहिँ गुड रिलेसनसिप।
Thank you madam. सम्पूर्णलाई जय मानव सेवा। मेरो नाम प्रभु लैटेल, म नम्र छु रे है।
अलिकति टिममा जोइन हुनु न, धेरै नै टाढा हुनुहुन्छ क्या।
जय मानव सेवा। म चाहिँ स्पष्ट बोल्छु है। धन्यवाद।
जय मानव सेवा। मेरो नाम प्रयास मानव सेवा। मेरो खुबी चाहिँ जुन पनि कार्यप्रति निरन्तरता दिने। जय मानवता।
नमस्कार, जय मानव सेवा। मेरो नाम मुना मगर, मेरो चाहिँ सिम्प्लिसिटी।
जय मानव सेवा। म काव्या पोखरेल, म चाहिँ आर्टिस्ट। Thank you.
Overrule रास भएको हुनाले चान्स।
र टिमवर्कमा भएको भनेको चाहिँ कोअर्डिनेसन र कम्युनिकेसन राम्रो नभएर भनेर लेखेको छौँ। अनि हामीले चाहिँ एउटा कविता पनि तयारी गरेका छौँ, सबैजनाले प्रेमले सुनिदिनु है त। न घर छ न आफन्त कोही, न घर छ न आफन्त कोही, कष्टपूर्ण जीवन दिन बित्छ रोही, कष्टपूर्ण जीवन दिन बित्छ रोही। बनौ हामी सहारा दिन दुखी जनको, बनौ हामी सहारा दिन दुखी जनको, बालौँ अब बाल्नै पर्छ दीप मानवताको, बालौँ अब बाल्नै पर्छ दीप मानवताको। सम्भव छ है, सम्भव छ, सम्भव छ है, सम्भव छ। मानवताको देश नेपाल निर्माण, घोषणा र कार्यान्वयन सम्भव छ। धन्यवाद।
Thank you. हजुरहरू एकछिन।
Thank you for watching guys. जय मानव सेवा।
यो चाहिँ हाम्रो
हे भगवान, बन्द भइसक्यो। ल बाई बाई गर्दै बिपरा।
Bye bye, see you again.